साथीहरू नमस्कार, स्वागत छ अर्को एउटा पावरफुल भिडियोमा। तपाईलाई छोटो भिडियोबाट, लामो भिडियोबाट, किताबबाट, टेक्निक लगाएर, पिक्चरबाट विभिन्न तरिकाले इन्फर्मेसनहरू दिइराखेको छु। तपाईहरूले पनि त्यसै अनुसार मेहनत गर्नुहोस्। सानो सानो भिडियोबाट कन्फिडेन्टली केही इन्फर्मेसनहरू सिक्न सकिन्छ। यस्तै इन्फर्मेसनहरू ग्यादर गरेर हामी पर्फेक्ट हुने हो। त्यस कारणले यस्ता छोटा भिडियोबाट सिकेको कुराहरूलाई चाहिँ इमिडिएटली मनन गरिहाल्ने, सोचिहाल्ने, त्यसलाई यसो आँखा बन्द गरेर रिकल पनि गर्ने र सम्भव भयो भने कुनै ठाउँमा सानो टक्क नोट पनि बनाउने। त्यसले गर्दा तपाईँको पढाइ एकदमै स्ट्रङ बन्दै जान्छ। आज हामी इसिमोडको बारेमा चर्चा गर्छौँ। आई भनेको इन्टरनेसनल, सी भनेको सेन्टर, I भनेको इन्टिग्रेटेड, एमओ भनेको माउन्टेन, डी भनेको डेभलपमेन्ट, अर्थात् International Centre for Integrated Mountain Development। यो चाहिँ अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र हो। यो पनि एक्जाममा सोधिन सक्छ। यसको हेडक्वार्टर नेपालमा रहेको छ र यसको स्थापना 1983 डिसेम्बर 5मा भएको हो र यसमा टोटल 8वटा देशहरू रहेका छन्। कसरी सम्झिने? इसिमोडमा एउटा ओ छ, यो ओ भन्नेलाई यस्तो गरिदियो भने 8 बन्छ। सिधा सिधी नेपालमा 8000 मिटर भन्दा अग्ला हिमालहरू पनि 8वटै रहेका छन्। सकी त गो, किन टेन्सन लिने? त्यही हिमालहरूको बारेमा इसिमोडले काम गर्छ। यसको राइट आन्सर 8 हो। अब यो 8वटा देशहरूको बारेमा जानकारी लिनु पर्दैन त? पर्छ। यो 8वटा देशहरूमध्ये सार्कमा कतिवटा रहेका छन्, बिमस्टेकमा कतिवटा रहेका छन्, इसिमोड र सार्कका कमन देश कतिवटा छन्, फरक देश कतिवटा छन्, यो सबै इन्फर्मेसन हामीलाई चाहिन्छ, पढ्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यो पनि म जानकारी गराउँछु। अहिले भने म थोरै यहाँ देखाउँछु तपाईँहरूलाई फुल फर्म, स्थापना, यति कुरा हामी यो भिडियोमा हेर्छौँ। अर्को भिडियोमा इमिडिएटली हामी यो इसिमोड र सार्क बीचको कमन देश, फरक देशको बारेमा जानकारी लिनै हाल्छौँ। धन्यवाद, फेरि भेटौँला।